हजुर, आउँदैछन्।
हेलो गाइस,
जिल्लामा दुईटै छन्, दिनुपर्ने। कमल अलिक ठिक छ।
हजुर नारायणम नारायण।
हजुर।
हजुर नारायणम नारायण। प्रभु नारायणम है।
यता यता।
ए के छ शर्मिला? ए भाउजूहरू यिनले त नि मुख देखाइनन् के रे, लाज मानिन्। तपाईँहरू त आइभ्याउनु भयो क्या, अब आइभ्याउनु भयो बस। अरे रमेशकी बुढी लजाइन् कि अहिले पहिले। ए यहाँ हाम्रा महिलाहरू रहेछन्।
होइन, यी विशेष हाम्रा हुन् के।
औषधि रम्मा एक आमा समूह हामी आज उत्तर वाहिनी कालीगण्डकी महायज्ञमा सहभागी भई।
मलाई पनि खिच है, मेरो आउँदैन, मैले अरूलाई मात्र देखाउँछु।
दौड्ने होइन सिस्टर, दौड्ने होइन।
ल ल ल, झर्दैन कि फेरि।
शङ्कर बालाई सपना पर्छ कि
ओहो हो हो हो,
अडियो होइन है।
हरे राम।
यसो हामी दुईजना यसो फुट्ट जान।
क्यामेरा खै, क्यामेरा पनि देखिन्न है।
यसलाई मैले हाल्छु कि मैले हालेको होइन होला।
क्यामेरा खै होइन, उनको हो कि यो मेरो होइन। कहाँ छ खै? म त यहाँ चस्मा क्यामेरा निकाल्नु सक्दिनँ। हेर त माथि उहाँ गएको समातेर यहाँ माथि ठिकै देखिन्थ्यो। हो त्यो ठाउँ हो कि।
उहाँहरूलाई फर्किनु भन्न।
ए अझै रहेछ नि।
ओहो, पुलमा त 10 भनेको त 10 10 100 भएछ। सर यति डिस्टर्ब गर्ने हो। ठिक छ।
भाइ लाउँछु के यो मेरो एउटा फ्यामिलीको लागि हो।
कहाँ पठाएको हो मलाई? कहाँ पठाएको? नजाऊ, पर्दैन। नै बित्दैन, उताको अब सकिन्छ।
हामीलाई यहाँबाट जान देखाएको उता
एकैछिन अब पहिला पारेको निखार्नु पर्यो।
राधे राधे, हरिओम हरिओम। गाउँपालिकामा यिनी जस्ता मान्छे भयो। गाउँपालिका बल्ल आउँदैछ।
ज्ञान विज्ञान प्रतिष्ठानका अध्यक्ष आदरणीय चैतन्य कृष्ण प्रभुज्यू, उत्तरगन्डकी महामेला दामोदर धर्मोत्सव मूल समारोह समितिका अध्यक्ष समेत हुनुहुन्छ। उहाँ समेतको आदरणीय व्यक्तित्वहरूको आगमन भएको छ। यहाँ मञ्चमा मूलकर्ता सहित आदरणीय व्यक्तित्वहरूको उपस्थिति भइसकेको छ। हाम्रो अगाडि स्थानीय निकायका प्रमुखज्यूहरूको सँगसँगै उपस्थिति भएको छ। हामी गौरव गर्छौँ। जय गण्डकी आमा, उत्तर वाहिनी क्षेत्रको सबैले जय जयकार गरौँ। सनातन धर्मको पानी पिउनु परेको छ भने पानी पिउनु हुन अनुरोध पनि गर्दै अब यहाँ बसाइको व्यवस्थापन दुईतर्फ मिलाउन स्वयंसेवकज्यूहरूलाई कुर्ची पनि मञ्चको स्थानभित्र पण्डालभित्र कुर्ची व्यवस्थापन गर्नुहुन, साइडबाट कुर्चीको कुर्ची महाकुम्भको नजिकमा सायद ढाकिएको अवस्थामा हुन कलशबाट पाल्न बनाइएको स्थलमा राख्नुभई मुख्य पण्डालमा पाल्नुहुन हामी सादर अनुरोध गर्दछौँ। स्वयंसेवक भाइ बहिनीहरूले कुर्चीको व्यवस्थापन गर्नुहुन म अनुरोध गर्दछु। मुख्य पण्डालको मञ्चको अगाडितिर अग्रपंक्तिमा साइडमा कुर्ची अनुरोध छ। सम्पूर्ण आजीवन सदस्यज्यूहरू यहाँहरूको दानबाट, यहाँहरूको साथबाट, यहाँहरूको सहयोगबाट यो संस्था यहाँसम्म आउन सकेको कुराले सबैमा जगजाहेर छ। त्यसैले उहाँहरूलाई यहाँ पाल्नुभएकालाई उपस्थितिलाई अनुरोध छ भने यहाँ आउन नभ्याउनु भएकाहरूको लागि सम्मान छ। विद्यालय, सङ्घ संस्था, गुरुहरू, बटुकहरू, आमा समूह, युवा क्लब हरेक क्षेत्रबाट पाल्नु भएको छ। यहाँहरूलाई हामी उच्च सम्मानका साथ स्वागत गर्न चाहन्छौँ। कलाकार मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू एवं सबै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, गण्डकी र शालग्रामका उपासकज्यूहरू, यहाँहरू सबैलाई हाम्रो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ उपस्थितिलाई जोड्ने गरी कोही छुटेको भए सम्झाइदिनु हुन, सबै विवरण लेखेर ल्याइदिनु हुन सबैलाई अनुरोध गर्दै अब हामी औपचारिक कार्यक्रमलाई फेरि पनि अगाडि बढाउने क्रममा राष्ट्रिय गानमा सरिक हुनका लागि र प्ले गराउन हुनका आदरणीय सुदर्शन गुरु पाल्नुभएका सुदर्शन गुरु यहाँ हुनुहुन्न। हामी अगाडि बढ्दैछौँ, पछि जोड्दै जाउँला। हुनका लागि उपाध्यक्ष आदरणीय शालिग्राम बस्यालज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। कालीगण्डकी गुरुकुलम आयोजक संस्था कालीगण्डकी गुरुकुलमको प्राचार्य आदरणीय दुर्गा कणेल बस्यालज्यूलाई एउटा संस्थागत रूपमा उपस्थिति जनाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
दामोदर धर्मोत्सव 2082 का सांसद शङ्कर प्रसाद पाण्डेजी, उपप्रमुख हेमा न्यौपानेजी, कालीगण्डकी गाउँपालिकाका उपाध्यक्षजी लगायत मञ्चासीन सम्पूर्ण वडाध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, स्याङ्जा पाल्पा दुवै जिल्लाका प्रहरी प्रमुखज्यूहरू, सुरक्षाकर्मीहरू, पत्रकार मित्रहरू, कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान तथा यो धर्मोत्सव दामोदर धर्मोत्सवका मूल समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, प्रज्यूहरू, अध्यक्षज्यूहरू, विभिन्न क्याम्पसका प्रतिनिधिज्यूहरू, विभिन्न आज हामी कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको आयोजनामा यो पवित्र स्थल मार्कण्डेय गण्डकी दक्षिणबाट उत्तरतर्फ बगेको धार्मिक महत्त्व बोकेको स्थलमा धर्मोत्सवको आयोजना गर्न गइरहेका छौँ। पार्नका निमित्त यो धर्मोत्सव केवल मालुङ्गावासी र हसर्तीवासीको मात्र होइन, केवल गलेङ नगरपालिका र रम्बा गाउँपालिकाको मात्र होइन, कालीगण्डकी पेरिफेरीमा रहनुहुने दामोदर कुण्डदेखि देवघाट धामसम्मका वारिपारीका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको धर्मोत्सव हो भन्ने उद्देश्यका साथ यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु।
रम्बा भाइ,
वास्तवमा हामीले यो धर्मोत्सवको आयोजना
हजुरको युट्युब च्यानलको नाम के हो?
रम्बा भाइ।
रम्बा भाइब्स।
किन गर्यौँ भन्ने कुरातर्फ म त्यति लामो जान चाहन्न। विभिन्न ठाउँका तीर्थस्थलहरू, विभिन्न ठाउँका धार्मिक स्थलहरू सुरु सुरुमा यही तरिकाले तपाईँ हामीले जसरी यो ठाउँलाई खोजिरहेका छौँ, त्यही अनुरूप विभिन्न स्थानका तीर्थस्थलहरू पनि त्यसरी नै विकसित भएका हुन्। हामीले भन्ने गरेका छौँ, भारतको चाहिँ प्रयागराजमा कुम्भ मेला हुन्छ, काशीमा के को मेला हुन्छ। यो ठाउँ संसारकै धार्मिक क्षेत्रमध्येको महत्त्व बोकेको ठाउँमा यसलाई एउटा धार्मिक तीर्थस्थलको रूपमा र पर्यटकीय क्षेत्रको रूपमा विकसित गर्नका लागि यो ज्ञान विज्ञान प्रतिष्ठानले अगुवाई गरेर तपाईँ हामी सबै लागि परिरहे। यहाँहरूले आफ्नो कार्यक्रम हो भनेर जसरी आज उपस्थिति भइरहनु भएको छ, त्यही तरिकाले अझ आजको भन्दा पनि अझै जागरुकका साथमा आफ्नो टोल र छिमेकबाट सबै सबैलाई यो धर्मोत्सवमा उपस्थिति गराउने तपाईँ हामी सबैको दायित्व हो। मलाई फोन आएको छैन, मैले चिठी पाएको छैन, पल्ला घरका दाईले चिठी पाउनुभयो, पल्ला घरकी भाउजूलाई फोन गर्नुभयो, समितिका मान्छेले नभनिदिनु होला। काम गर्दै जाँदा कहीँ साझा व्यक्तित्व शङ्कर पाण्डेजीलाई कर्ता बनाएका छौँ। त्यहाँ सबैजना कर्ता भएर बस्न मिल्दैन। त्यसैले तपाईँ हामी सबै कर्ता हौँ। हाम्रो प्रतिनिधि कर्ता भएपछि तपाईँ हामी सबै कर्ता हौँ। त्यो हुँदा यो यज्ञमा निमन्त्रणा गर्ने, यो यज्ञमा आह्वान गर्ने दायित्व तपाईँ हामी सबैको रहन्छ। त्यो अधिकार लिएर यहाँहरू सबै यहाँबाट चाहिँ नि जानुभयो भने सबै सबैलाई भोलिका दिनमा चाहिँ नि उपस्थिति गराउन सहज हुनेछ। यो जिम्मेवारी वहन गर्नुहुनेछ भन्ने कुरा म ज्ञान विज्ञान प्रतिष्ठानको तर्फबाट यहाँहरूलाई निवेदन गर्छु। एक रुपियाँ पनि, एक पैसा पनि चुहावट हुन हामी दिने छैनौँ। विगतमा दुईटा तिनवटा यज्ञहरू यहाँ हामीले अनुष्ठानहरू सम्पन्न गर्यौँ। यज्ञहरू के कस्ता भए, यहाँका अनुष्ठान के कस्ता भए, त्यो विगतले पनि बताउँछ। हामीले करिब 30-35 रोपनी जग्गा खरिद गर्यौँ। विभिन्न किसिमका चाहिँ नि निर्माण कार्यहरू यहाँ गरेका छौँ। गलेङ नगरपालिकाको चाहिँ नि सक्रियतामा यहाँ कालीगण्डकी गुरुकुलमको स्थापना भएको छ। त्यस्तै यहाँ मुक्तिनाथ धारा, कालीगण्डकीको जल, उत्तरवाहिनी क्षेत्रको कालीगण्डकीको जल मोटरद्वारा तानेर 108 धारा मुक्तिनाथ धारा यहाँ प्रवाह गर्ने चाहिँ कार्यक्रम हामीले करिब करिब सम्पन्न गरिरहेका छौँ। आजबाट यहाँ आयोजना गरेका हौँ। तसर्थ आज यस कार्यक्रममा अति नै महत्त्वपूर्ण समयलाई पनि थाती राखेर यो कार्यक्रमलाई महत्त्व दिएर पाल्नुहुने हाम्रा प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको तर्फबाट यो मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। नारायणम। जय कालीगण्डकी।
यहाँहरू सबैलाई हार्दिक स्वागत गरी बिदा हुनुभएको छ संस्थाका उपाध्यक्ष, महामेलाका उपाध्यक्ष आदरणीय शालिग्राम प्रसादज्यू। यहाँहरू सबैलाई हृदयदेखि स्वागत हामी भनिरहेका छौँ, त्यो मनमा छ। अब हामी यो कार्यक्रमको, यो अनुष्ठानको दीप प्रज्वलन हामीले यज्ञ मण्डपका हिसाबबाट पूजा विधिका हिसाबबाट गरिसकेको कुरा यहाँहरूलाई जानकारी छ। अब हामी समुद्घाटनको कार्यक्रम मञ्चबाट समुद्घाटन कार्यक्रमको लागि समुद्घाटन गरिदिनु हुनका लागि।